यो चाहिँ XM18 कन्ट्रोलर हो हैन। यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि नि, जुन यो छ नि, कुखुरा, हाँस, राजहाँस, चरा, त्यसपछि यो कालिजहरू सिलेक्सन गर्न मिल्छ। मैले तपाईँलाई यहाँ जुम गरेर देखाइरहेको छु हैन, तपाईँले देख्न सक्नुहुन्छ। र अरू अरू भनेको इन्डिकेटरहरू, हिटर चल्दाखेरि अन हुने अफ हुने हैन। अनि त्यसपछि यसमा सेट भ्यालु अरू अरू सबै चिज हुन्छ, स्विचहरू छ, एमसिबी छ। यो XM18E भन्छ, ई सिरिज ई हो, XM18E सिरिजको हो यो कन्ट्रोलर। अब यो चाहिँ सजिलो चाहिँ धेरै सजिलो छ, मोडहरू सिलेक्सन गर्न सक्नुहुन्छ हैन। अनि मेसिन अन गर्नु पऱ्यो भने एमसिबी अन गर्न सकिन्छ, त्यस्तै फ्यान चलाउनु पऱ्यो भने स्विच छ, लाइटको लागि स्विच छ, अनि अप डाउन गर्नुपर्ने सेटिङहरू गर्न पनि सकिन्छ, आफूले कस्टमाइज गर्न सकिन्छ। र यसमा तपाईँले लेखेको देख्दै हुनुहुन्छ, full function temperature and humidity incubator controller भनेर भन्छ। यो ठुल्ठुलो मेसिनहरूको लागि युज गरिन्छ र सानसानो मेसिनलाई पनि युज गर्न सकिन्छ। सानो भन्नाले आफूले DIY बनाउने हो भने त्यस्तो खालकोमा पनि युज गर्न सकिन्छ। र विशेष गरेर 528 भन्दा माथिका मेसिनहरूमा यो खालको कन्ट्रोलर युज गरेर चलाउन सकिन्छ। अहिलेको भिडियोमा म तपाईँलाई यो XM18E को बारेमा भन्दैछु हैन। र तपाईँले यसमा देख्न सक्नुहुन्छ कि यो तलको जुन छ यो टेम्परेचर सेट भ्यालु, SB भनेको सेट भ्यालु हो हैन। यहाँ तपाईँले SB भनेर देख्दै हुनुहुन्छ। र यो माथिको PV छ, PV भनेको प्रेजेन्ट भ्यालु, अहिलेको भ्यालु देखाइरहेको छ कि कति छ भनेर। अहिले चाहिँ वातावरणको टेम्परेचर देखाएको छ, आर्द्रता देखाएको छ, 28.3 डिग्री सेल्सियस छ अहिलेको यहाँको रुम टेम्परेचर। त्यस्तै 82% चाहिँ आर्द्रता हो। हामीलाई चाहिने 37.8 भनेर सेट गरेको छ, आर्द्रता 65 भनेको छ, आर्द्रता चाहिँ हामीले भनेको भन्दा बढी छ भनेर देखाएको छ। अब यसले चाहिँ नोइज पनि गर्छ, म तपाईँलाई नोइज गरेको देखाउँछु ल। जस्तो यसरी बिप साउन्ड दिन्छ, यसले अलार्म दिन्छ हैन। तपाईँले यहाँ सुन्दै हुनुहुन्छ। यो किन दिएको भन्दाखेरि सेट भ्यालुभन्दा टेम्परेचर कम छ र आर्द्रता बढी छ भनेर यसरी जनाउ दिन्छ हैन। र यस्तो अवस्थामा हिटरको बत्ती बलिया छ। ल तपाईँले देख्दै हुनुहुन्छ हिटर हिट 1 भनेर बलिया छ, त्यस्तै अलार्म बजिरहेछ र कस्टम मोडमा छ भनेर देखाएको हो। यसरी चाहिँ भयो, तपाईँलाई मैले देखाउन खोजेको यो भइहाल्यो। अनि यो हामीले चाहिँ वायरिङ सेटिङ गरेरै पठाइदिन्छौँ, किन भन्दाखेरि तपाईँलाई सजिलो होस् भनेर। वायरिङ सेटिङ गर्ने हिसाबले नै हामीले पठाइदिन्छौँ, तपाईँले आफैले गर्न सक्नुहुन्छ। कहिलेकाहीँ अचानक इमर्जेन्सी परेर तपाईँले फोन गर्नुहुन्छ हैन, त्यस्तो अवस्थामा चाहिँ यो खालको कन्ट्रोलरले सिधै तपाईँले जोडेर चलाउन सक्नुहुन्छ। हामीले वायरिङ सेटिङ गर्दाखेरि अलिकति टाइम लाग्छ, झन्डै 1 घन्टा 2 घन्टासम्म समय लाग्छ। किन भन्दाखेरि यसको वायरहरू यो कनेक्सन गर्नुपर्ने हुन्छ। वायरहरू कनेक्सन गर्दाखेरि कस्तो भन्दाखेरि नि, तपाईँले यो XM18E version चाहिँ यसरी नाङ्गो देख्नुहुन्छ हैन। नाङ्गो देखिसकेपछि यसलाई चाहिँ अब आफ्नै हिसाबले चाहिँ जोइन गर्नुपर्ने हुन्छ कि हामीले तारहरू सेट गरिदिएको छ। तपाईँले एउटामा फ्यानको र एउटामा के भन्छ लाइटको कनेक्सन जोडेर यो दुईवटा लाइट जोड्न सक्नुहुन्छ। एमसिबीको कनेक्सन यो भइहाल्यो र एमसिबी अन गरेपछि यो अन हुन्छ। तपाईँले के बुझ्नु पऱ्यो भने यो सिस्टम अन हुन्छ र बाँकी कामहरू गर्छ। र जनाउ यसरी चाहिँ कम बेसी भयो भने चाहिँ जनाउ गर्छ भनेर बुझ्नु पऱ्यो हैन। र यो नाङ्गो हुने भएको कारणले, नाङ्गै आउने भएको कारणले तपाईँलाई अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। टेक्निकल पर्सन छ भने भइहाल्यो, होइन भने तपाईँले पनि सावधानीपूर्वक जोड्न सक्नुहुन्छ। किन भन्दाखेरि हामीले बनाएरै पठाइदिइसकेपछि, जोडेरै पठाइदिइसकेपछि तपाईँले जोड्न सक्नुहुन्छ। यसरी कराई कराई गऱ्यो भने चाहिँ यो डाउन बटन थिचिदियो भने चाहिँ अफ हुन्छ। मैले डाउन बटन थिचेर अफ गरेँ र तपाईँलाई अहिले मैले यो देखाउँदैछु। र यो चाइनिज राइटिङ आउँछ कि चाइनिज राइटिङमा आउँछ, अनि मैले तपाईँलाई सबै यहाँ लेखेरै पठाइदिएको छु। तपाईँले त्यति भइसकेपछि आफूले गर्न सक्नुहुन्छ। र यो जस्तो यो दुइटामा मैले पावर दिइसकेको छ, यो लेफ्ट एल लेखेको छ, यो आर भनेको राइट मोटरको हो, यो टिओटी लेखेको छ, माथि ओ र टी छ, टी भनेको टेम्परेचर भनेको छ, ओटी ओभर टेम्परेचर, र एच भनेको ह्युमिडिटीको लागि हो। ह्युमिडिटीको एउटा तार यसमा जोड्ने। र तपाईँले भन्नुहोला यो लेफ्ट राइट अनि ओटी र एच त आयो, अनि कमन पोइन्ट कुन हो भनेर भन्दाखेरि यो बढी मार्क गरेको छ त्यो कमन पोइन्ट हो, यो भनेको यो कमन पोइन्ट हो। त्यसपछि यो ह्युमिडिटीको हो, यो ओटीको हो, यो लेफ्ट राइट जुन जोडिने हुन्छ। र यो दुईटा भनेको हिटरहरू कनेक्सन गर्न सक्नुहुन्छ हैन, हिटरहरू कनेक्सन गर्न सक्यो। र यहाँ कतिपय केसेसमा यो सेन्सरको वायर चाहिँ सबैलाई एडजस्ट हुने खालको वायरहरू पठाएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यस्तो कनेक्टर चाहिँ आफूले जोडेर पनि चलाउनु पर्ने हुन्छ वा जोड्न सकिन्छ। यो भइहाल्यो XM18 को बारेमा। र यसको बारेमा तपाईँलाई कुनै जिज्ञासा लाग्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यस्ता खालका कन्ट्रोलरहरू चाहियो, मेसिनमा सर्भिस गर्नुपर्यो, कुनै प्रब्लम आयो, पार्ट्सहरू चाहियो भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
त्यस्तो अवस्थामा चाहिँ हामीलाई सम्झन सक्नुहुनेछ, यानि कि अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अभिराम एग्रोटेकले तपाईँको घर दैलोमा गएरै सर्भिस दिने गरे हुन्छ होइन। अनि हामी एकदम द्रुत गतिमै तपाईँहरूलाई सर्भिस दिइरहेको हुन्छ, पार्ट्सहरू उपलब्ध गराइराखेको हुन्छौँ, जुनसुकै खालका कन्ट्रोलरहरू तपाईँहरूलाई उपलब्ध गराइरहेका हुन्छौँ। किन भन्दाखेरि नेपाली बजारमा तपाईँले खोजेको अनुसारले पाएन भने हामीले चाहिँ जसरी भए पनि तपाईँलाई मिल्ने खालको चाहिँ हामीले बनाएर पठाइराखेका हुन्छौँ र त्यस्तो अवस्थामा तपाईँलाई सजिलो हुन्छ र तपाईँले त्यस्तो खालका कुराहरू आफूले पनि गर्न सक्नुहुन्छ, टेक्निकल छैन भने होइन। र भरपर्दो सामानै तपाईँले सकेसम्म खरिद गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँलाई यो के कुरामा अपडेट गराउन चाहन्छु भन्दाखेरि यो डाइरेक्ट लाइन छ कि तपाईँलाई यति गर्न त धेरै सजिलो हुन्छ नि। जस्तो यो पहेँलोवाला भनेको लाइनमा जोड्ने, यो एउटा हिटर सरी लाइटमा जोड्ने, एउटा फ्यानमा जोड्ने, अनि बाँकी भनेको यहाँ मैले लेखेर दिइसकेको छु। यति भइसकेपछि तपाईँले कनेक्सन गर्न सक्नुहुन्छ। र मोडहरू, जस्तो अघि मोडको कुरा आएको थियो, मोड कसरी सिलेक्सन गर्ने भनेर तपाईँले यसमा मोड सिलेक्सन गर्नु पर्यो भने मोड सिलेक्सन गर्न सक्नुहुन्छ होइन, आफ्नो इच्छा अनुसारले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो अहिले कन्स्ट्यान्ट मोडमा छ कि, कन्स्ट्यान्ट तपाईँले देख्दै हुनुहुन्छ कस्ट्युम मोडमा। यो कस्ट्युम भनेको आफूले टेम्परेचर आर्द्रता आफ्नो हिसाबले सेट गर्न सकिन्छ यो मोडमा चाहिँ होइन। बाँकीमा चाहिँ उनीहरूले यो सिस्टमले आफैले लिन्छ। किन भन्दाखेरि तपाईँले चिकन राखिदिइसकेपछि चिकनलाई जति टेम्परेचर र आर्द्रता चाहिन्छ, भेन्टिलेसनहरू चाहिन्छ, त्यो अनुसारले यसले गाइड गर्छ होइन। हाँसको हो भने हाँसको, ठुलो हाँस हो भने ठुलो हाँस, चरा हो भने चरा, अनि त्यसपछि कालिज हो भने कालिजको तपाईँले सेट गरिदिनु भयो भने छेडछाड गरिराख्नु पर्दैन। यो छेडछाड नगर्ने अवस्थामा उनीहरूले तापक्रम, आर्द्रता हप्तै पछि चेन्ज गरिराखेका हुन्छ होइन। आफूले पाए परे अनुसारले सेटअप गर्छ यो कन्ट्रोलरले नै। त्यसको लागि चाहिँ यो मोड सिलेक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई मोड सिलेक्ट गरेर देखाउँदैछु। अहिले यसरी चिकन मोडमा आएको छ। अब मैले सेट गर्न खोजेँ भने सेट गर्न चाहिँ सकिँदो रहेछ। कुनै कुनै कन्ट्रोलरमा सेट गर्न सकिँदैन, त्यही भएर मैले चाहिँ सेट गर्न सकिँदैन भनेर भनेको थिएँ, तर सेट गर्न चाहिँ सकिँदो रहेछ। 38मा गएर तल माथि गर्न सकिन्छ, सरी नसकिने रहेछ। जस्तो कन्स्ट्यान्ट टेम्परेचरमा चाहिँ तपाईँले चलाउन सक्नुहुन्न, नहुने रहेछ। म ठिकै रहेछु। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चिकन, हाँस, गुज, डोब र फिजेन्ट मोडमा लगेर तपाईँले अरू अरू सेटिङ चलाउन सक्नुहुन्न। यहाँ मैले सेटिङ चलाउन सकिनँ, त्यही कुरा तपाईँलाई जानकारी गराइहालेँ। जस्तो यो सेट गऱ्यो भने चल्यो त चलेन, चलेन नि होइन। त्यसपछि आर्द्रताको पनि चलेन। र अब तपाईँले जस्तो चिकन होइन, मैले हाँस हाल्दैछु, मलाई हाँस चाहियो भनेर भन्नुहुन्छ भने यहाँ हाँसको यस्तो इन्डिकेटर बल्नुपर्छ, यहाँ बल्छ। त्यस्तै राज हाँसको बल्छ, चराको बल्छ, फिजेन्टको बल्छ। म कालिजमा डाइरेक्ट लगेर उ गर्छु, तपाईँलाई देखाउँछु। यसरी थिचिराख्नुभयो भने एकछिनसम्म 5-6 सेकेन्डसम्म थिच्नुभयो भने आफै सेट हुन्छ। यसरी मैले तपाईँले 5-6 सेकेन्डसम्म थिचेर देखाइरहेको छु र यसरी बलेको तपाईँले सर्दै गरेको देखिराख्नु भएको छ। यसरी सर्दै गरेको देख्नु भएको छ, यो सर्दै गरेको देखिराख्नु भएको छ। यसरी सरिसक्यो होइन। यो कालिजकोमा लान्छु भनेर मैले भन्दै थिएँ, यहाँ कालिजको तपाईँले देख्दै हुनुहुन्छ फिजेन्ट लेखेको छ र 38.2 र 60% आर्द्रता चाहिन्छ भनेर भनेको छ। यो टेम्परेचरहरू फरक फरक हुन्छ, आर्द्रता फरक फरक हुन्छ सबै चिजको लागि। र विशेष गरेर तपाईँले अहिले मानौँ चिकन मोडमा भन्दा पनि कस्टममा लानुभयो भने 37.8 र 65 सेट गर्न सक्नुहुन्छ, यानि कि ह्याचिङको बेलामा यसरी कस्टम मोडमा लगेर सेट गर्न सक्नुहुन्छ। यसलाई बढाउनु पर्यो भने, घटाउनु पर्यो भने यसरी घटाउन सकिन्छ होइन। 37.5, ल 37.5 मानौँ सेट गर्नु छ भने यो सेट बटन थिच्यो भने सेट भयो। र त्यतिखेर आर्द्रता बढी चाहिन्छ, आर्द्रता बढी चाहियो भने मानौँ 70 चाहियो अरे, 70 चाहियो भने यसरी सेट गर्न सकिन्छ। यो सेट बटन थिचिदिनु भयो भने भयो। सेट बटन थिचेर पहिले टेम्परेचरको यसरी ब्लिङ्क गर्छ र यसलाई तलमाथि गरेर सेट गर्ने, त्यसपछि फेरि सेट बटन थिचिदिनु भयो भने आर्द्रताको सेट हुन्छ होइन। आर्द्रताको सेट भएपछि यसलाई नि तलमाथि गर्न मिल्छ र फेरि सेट थिचिदिइसकेपछि सेट हुन्छ। यसरी हामीले ह्याचिङको बेलामा यसरी गर्न सक्छौँ। र तपाईँले फेरि यसलाई बढाउनु पर्यो वा धेरै किसिमको अन्डा मिक्स गर्नुभएको छ भने त्यस्तो अवस्थामा एकै ठाउँमा राखेर यसलाई सेट गर्न सकिन्छ। यानि कि 37.8 को हाराहारी तपाईँले सेट गर्नुभयो भने यो सबै खालका अन्डालाई चाहिँ हुन्छ। र आर्द्रता यसरी इन्क्युबेसनमा हो भने चाहिँ घटाउनु पर्छ। मैले घटाएर तपाईँलाई देखाउँदैछु। जस्तै 55 भयो भने सबै चिजलाई हुन्छ होइन, सुरुको इन्क्युबेसनमा 55 राख्यो भने हुन्छ। अब यसलाई चाहिँ ह्याचिङमा जाँदाखेरि 37.5 र 70-80 राख्न सकिन्छ आर्द्रता, यसरी गर्न सकिन्छ। र तपाईँलाई कुनै पनि जिज्ञासा नबुझेको कुराहरू छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। मैले यहाँ सामानहरू मेरो छरपष्ट छ होइन, तपाईँकै यो कन्ट्रोलर चाहिँ वायरिङ गरेर मैले खासमा भिडियो खिच्दै गर्दाखेरि यस्तो भएको र यसलाई मैले म्यानेज गर्नुपर्ने हुन्छ। र तपाईँले भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अभिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अभिराम एग्रोटेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ।
साथीहरू, अघि चाहिँ ठुलो कन्ट्रोलर देख्नु भएको थियो होइन, XM18 E भनेर, त्यो चाहिँ इन्टेलिजेन्ट कन्ट्रोलर हो। ठुल्ठुला मेसिनहरूको लागि त्यो प्रयोग गर्न सकिन्छ। र त्यस्तो अवस्थामा कहिलेकाहीँ यस्तो खालको कन्ट्रोलरहरू पनि राख्यो भने ब्रुडिङ गर्न सजिलो हुन्छ वा मेसिनै पनि बनाउन सकिन्छ। यो खासमा अर्को कन्ट्रोलर लगाउनु भएको थियो एकजना साथीले र फेल भयो भनेर यो मैले पठाउनु लगाएको वायरिङ सेटिङ गरेर। यतिको अब सामान्य कन्ट्रोलर राखेर कहिलेकाहीँ इमर्जेन्सी बस चाहियो भने यो जोडेर चाहिँ चलाउन सकिन्छ, ब्रुडिङ गर्न सकिन्छ। यो कन्ट्रोलरको बारेमा मैले भिडियो बनाइसकेको छु, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा प्रशस्त भिडियोहरू छ कि यो इन्क्युबेटरसँग सम्बन्धित होइन, ती खालका भिडियोहरू हेर्न सक्नुहुन्छ। र कुनै जिज्ञासा भएमा कमेन्ट गर्नुहोस् है त। तपाईँको अनुभव छ भने अनुभव पनि सेयर गर्न सक्नुहुन्छ। यो तपाईँवाला पनि कन्ट्रोलर मैले सेट गरेको छ होइन, 37.5 र 0.3 को डिफ्रेन्समा राखेर सेट गरेको छ। यहाँ तपाईँलाई मैले यसमा लोड लगाएको यो भइहाल्यो, अनि यहाँ सेन्सर भइहाल्यो। यो कन्ट्रोलर सिस्टम मैले यहाँ तताउँदैछु होइन, आइरन तातो हल्का तातो छ। अनि त्यसपछि यो डाइरेक्ट यो रातो छ नि, रातोवाला चाहिँ डाइरेक्ट लाइनमा दिनु होला। अनि कालो निक्लिएको छ, कालो तार यसरी कालो चाहिँ लोड यानि कि चिममा जोड्नु भयो भने हुन्छ। यो तपाईँले अहिले देख्न सक्नुहुन्छ 37.5 पुगेपछि अफ हुन्छ। ए अफ भएको छ, यहाँ अफ भएको छ 37.6। यहाँ मैले टाँसिरहेको छु त्यही भएर 6 6 7 अलिकति तातो लिन्छ। र यहाँ कुलिङ मोडमा पनि जान्छ। कुलिङ मोड चाहिँ अब यसमा वायरिङ गरेको छैन। कुलिङ मोड वायरिङ नगरेको कारणले चाहिँ तपाईँलाई त्यो कुलिङ सानो मेसिनलाई चाहिँदैन, तर गर्न चाहिँ सक्नुहुन्छ, त्यो गर्न सकियो, तर सिस्टम चाहिँ जोड्नुपर्ने हुन्छ त्यसको लागि। अब यसमा कति सेट गरेको छ भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिफ्रेन्स 0.3 सेट गरेको चाहिँ 37.5। अब भित्रको टेम्परेचरहरू क्यालिब्रेसन गर्नु पऱ्यो भने हजुरले आफ्नो इच्छा अनुसारले गर्नु होला। र तपाईँलाई यो सेटिङ भइसक्यो, वायरिङ भइसक्यो, प्याकिङ गरेर मैले अब रेडी गर्छु।